बेनिशाको दुवै हातमा लड्डु। दर्शकवृन्द, गत साउन 23 गते शुक्रबारदेखि प्रदर्शनमा आएका दुई फिल्म मोहर तथा सिटामोल अहिले प्राय सबै हलहरूमा प्रदर्शन भइरहेका छन्। दुवै फिल्ममा अभिनेत्री बेनिशा हमालको अभिनय रहेको छ। आफूले मुख्य अभिनेत्रीको रूपमा अभिनय गरेका यी दुई फिल्मले दर्शकको राम्रो साथ पाउनु तथा दुवै फिल्मको आफ्नो भूमिका दर्शकले मन पराउनु यतिबेला बेनिशाको लागि दुवै हातमा लड्डु झैँ भएको छ। बेनिशाले यसबारेमा कलाकर्मीसँग आफ्नो अनुभव सेयर गरेकी छिन्। दुवै फिल्मलाई दर्शकबाट पाएको राम्रो प्रतिक्रिया र साथले आफू अति नै खुसी भएको बेनिशा बताउँछिन्। उनी भन्छिन्, मेरा दुई फिल्म व्यापारिक हिसाबले कस्तो हुन्छ भन्ने लाग्नु एउटा पाटो भयो, त्यसबाहेक फिल्म कस्तो हुन्छ, मेरो अभिनयलाई दर्शकले कसरी लिनुहुन्छ भन्ने डरका साथै उत्सुकता पनि थियो र अहिले दुवै फिल्मको पात्रलाई दर्शकले यसरी माया गरेका छन् कि बेनिशालाई व्यक्तिगत रूपमा धेरै मेसेजहरू पठाइरहेका छन्। साथसाथै दर्शकले आफ्नो कामप्रति समर्थन गरिदिँदा बेनिशा खुसी भएकी छिन्। त्यस्तै यसअघि कहिलेकाहीँ एउटा मात्र फिल्म प्रदर्शनमा आउँदा पनि फिल्मले सोचे अनुसारको व्यवसाय नगरेको तथा प्रतिक्रिया नपाएको तितो अनुभव सँगालिसकेकी बेनिशालाई अहिले दुवै फिल्मको उत्साहजनक व्यवसाय र दर्शकहरूबाट राम्रो प्रतिक्रिया पाउनुले आफैमा प्रफुल्लित बनाउनु त स्वाभाविक नै रह्यो। बेनिशा हमाल यी दुई फिल्म मोहर र सिटामोलको एकै पटक रिलिजपछि दर्शकको प्रेमले दङ्ग परेकी छिन्। पश्चिम नेपालको लवजमा गरेको अभिनय र पात्रलाई दर्शकले विशेष माया दिएको बताउँदै उनले दुवै फिल्मको सकारात्मक प्रतिक्रिया पाउँदा जीवनकै रोचक क्षण अनुभव गरेको उल्लेख गरिन् र अभिनेत्री हमालले कलाकर्मी मार्फत सम्पूर्ण दर्शकलाई आफ्नो नजिकका सिनेमा हलमा गएर पालै पालो आफ्ना दुई फिल्महरू हेरेर मनोरञ्जन लिन तथा प्रतिक्रिया दिन समेत आग्रह गरेकी छिन्। अन्य यस्तै यस्तै खबरका लागि कलाकर्मी.com हेर्दै गर्नुहोला। हस्त नमस्कार।